आदरणीय दर्शक महानुभावहरू, हामी वे डिफिकल्टको फेसबुक पेजमा छौँ यस बेला र हामी लक्की डेरी सूर्योदय नगरपालिका वार्ड नम्बर 3 मा आएका छौँ। विशेष गरेर कन्याममा, सूर्योदय नगरपालिकाको कन्याममा आगामी मिति 2082 साल पौष 15 गतेबाट रैथाने खानाहरूको फेस्टिभल हुने कार्यक्रम रहेको छ र उक्त कार्यक्रमको बारेमा चाहिँ हिमालयन चिजले पनि आफ्नो स्टलहरू राख्दै हुनुहुन्छ। यसको बारेमा थोरै कुरा गर्नको लागि हामी यस बेला लक्की डेरीको कार्यालयमा उपस्थित भएका छौँ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु
नमस्ते।
र यो कार्यक्रमको बारेमा थोरै हामीलाई जानकारी गराइदिनुहोस् न।
अहिले जुन एउटा जनवरी 1 तारिकको मेन टार्गेट हो हामीले चाहिँ र नेपालको वैशाख 1 गतिको नयाँ वर्षको एउटा प्रोग्राम पनि गर्नुपर्छ भनेर हामीले चाहिँ योभन्दा अगाडिदेखि नै कुराहरू उठाउँदै आइरहेको थियो। र जति पनि हाम्रो ठाउँमा उत्पादन भएको जसै चिजको आइटम अथवा परिकारहरू अब जसै हामीले चाहिँ उत्पादन गरेर चाहिँ अहिले चाहिँ के देख्यौँ भने खालि हामीले काठमाडौँ पोखरा मात्रै पठाएको देख्यौँ। तर हामीले पहिला त फर्स्टमा त हाम्रो आफ्नो स्थानीय ठाउँबाट नि स्थानीय मान्छेले पनि एउटा यो चिज चाहिँ कसरी खानुपर्छ र कसरी केमा युज गरेर खानुपर्छ, कसरी युज गरेर खायो भने चाहिँ ठिक हुन्छ भन्ने कुराहरू पनि हामीले स्थानीय ठाउँबाटै सिकाउनुपर्छ जस्तो लाग्छ। र हामी चाहिँ के देख्यौँ भने अब अलिकति अहिले चाहिँ हाम्रो नगरपालिकाबाट पनि एउटा ल ठिक छ, तिमी हामी सबै मिलेर गरौँ भन्ने हिसाबले चाहिँ हामीले यो गर्नुपर्छ र यो सिकाउनुपर्छ भन्ने हिसाबले अगाडि बढिरहेको छ हामी पनि।
हजुर, विशेष गरेर स्थानीय क्षेत्रमा नेपाली समुदायमा चाहिँ यो गाईको दुधबाट उत्पादित चिजलाई खानाका लागि विशेष गरेर प्रयोग गर्नुपर्छ भन्ने हिसाबको स्टलहरू राखिने हो।
हजुर हजुर हजुर। हामीले स्टल मात्रै नभइकन हामीले एउटा दुईवटा स्टल चोइस गरेर आएको छ हामीले चाहिँ।
हजुर
एउटा स्टल चाहिँ हामीले चाहिँ चिजबाट अब हामी स्थानीय ठाउँमै चिजबाट मिल्ने खालको अब परिकारहरू कसरी बनाएर खाने र पकाएर पनि हामी त्यहाँ देखाउने पनि, हामी पकाएर त्यहाँ खुवाउने पनि, जसै खुवाउने एउटा ठाउँ पनि राख्दैछ हामीले, स्टल पनि राख्दैछ र उहाँहरूलाई सँगसँगै हामीले त्यो कसरी पकाएर खाने भन्ने सिकाउने पनि, त्यो सिकाउने पनि, किनभने अनि त्यो सँगसँगै हामीले स्टल त अलग्गै एउटा स्टल पनि राख्दैछ।
हजुर
अब मेन चाहिँ हामीले जुन चिज पकाएर खुवाउने सिस्टम चाहिँ हामीले चाहिँ हिमालयन चिजबाट गर्नु खोजिरहेको छ। हामी हिमालयन चिज व्यवसायहरू लगभग लगभग 14-15 जना हामी चिज व्यवसायहरू छ।
हजुर हजुर
र यो कुरो चाहिँ मैले केही दिन अगाडिदेखि नै उठाउँदै उठाउँदै आएको थिएँ, तर यस्तो मौका नपाएर चाहिँ हामीले गर्न सकेको थिइनँ।
हजुर।
र अहिले चाहिँ अब सूर्योदय नगरपालिकाले चाहिँ यसरी ल हामी सबै मिलेर गरौँ भन्ने एउटा हिसाबले चाहिँ चिज मात्रै नभइकन हामीले चाहिँ अर्को अब भनौँ न अर्को समुदायहरूलाई पनि अब आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो अब भनौँ न कल्चर भन्नालाई खानेकुराहरू परिकारहरू अब आफूलाई अब जसै हुन्छ नि त, अब जसै हाम्रो राईहरूले वाचिपहरू हुन्छ, अब कुनै पनि एउटा राइताने खानेकुराहरू भनौँ न, अनि त्यसपछि अब ललिपपहरू भयो, छुर्पीहरू भयो, हामीले चाहिँ यो यसो कुराहरूलाई हाम्रो यो इलाममा भएको जसै यो इलाम सूर्योदय नगरपालिकाभित्र भएको खानेकुरालाई हामीले जसै कसरी बनाएर खानुपर्छ र कस्तो आफ्नो एउटा लोकल मान्छे कसैलाई पनि एउटा भनौँ न बनाएर दिनुपर्छ र देखाउनुपर्छ भन्ने एउटा हिसाबले चाहिँ हामीले सबै मिलेर गर्नु खोजेको यो चाहिँ अहिले चाहिँ।
विशेष गरेर रैथाने खानेकुराहरू। हजुर, विशेष गरेर होइन हिमालयन चिज उत्पादक सङ्घले चाहिँ यो रैथाने खानाको फेस्टिभलमा चाहिँ चिजको परिकारहरू चाहिँ बनाएर खुवाउने होइन, निःशुल्क रूपमा खुवाउने हो कि के छ यसको चाहिँ?
हजुर हजुर। यो चाहिँ अब निःशुल्क, जसै निःशुल्क त अलिकति खुवाउनु सक्दैन होला सायद। अब यसलाई चाहिँ हामी जसै फुल पैसा पनि नलिकन हामीले कसरी दिने भन्ने एउटा हामी सल्लाह हुँदैछ। जसै कति पैसा लिएर चाहिँ थोरै अब भनौँ न 50%मा हामी चाहिँ मान्छेलाई दिएर चाहिँ हामीले खुवाउनु सिकाउनुपर्छ कि भन्ने एउटा सोच पनि गर्दैछ। र त्यो सँगसँगै हामी एउटा छुट्टै एउटा चिजको स्टलमा चाहिँ हामी चिजहरू टेस्ट गराउने, अब टेस्ट गराएपछि उहाँहरूलाई इच्छा परेको चिजहरू उहाँहरूले किनेर लानुहुन्छ भन्ने एउटा कुरा।
हजुर हजुर, कुन कुन प्रकारको चिजहरू यहाँहरूले स्टलमा राख्नुहुन्छ?
र स्टलमा चाहिँ हामीसँग जस्तै हिमालयन चिजबाट चाहिँ हामीसँग जस्तै कञ्चन चिज अथवा मसला चिजको आइटमहरू बनाएर हामी देखाउने हो।
हजुर
र चिज स्टलमा चाहिँ मैले आफ्नो एउटा व्यक्तिको लक्की डेरीबाट नै राख्न खोजेको मैले मेन चाहिँ त्यो चाहिँ।
हजुर
अनि हामीसँग चाहिँ अहिले चिज चाहिँ हामीसँग मेन कञ्चन चिज अनि मसला चिज भइहाल्यो, अनि त्यसपछि स्मोक अनि चिली, क्युमेन, गार्लिक, गौरा चिजहरू हामीसँग
हजुर
The Bluetooth device is ready to pair.
छ। अनि सँगसँगै ओल्ड चिज, जसो ओल्ड चिज पनि भन्छ, एज चिज पनि भन्छ त्यसलाई।
हजुर
अनि हामीसँग सबै चिजहरू छ। तर पनि अब जस्तै हामीले चाहिँ पहिला त्यो ठाउँमा लगेर हामी पहिला चिज टेस्ट गराउने, चिज पनि टेस्ट गराउने।
हजुर,
हामी जतिजना आउनुभयो भने हामीले चिज टेस्ट गर्नलाई ठुलो ठुलो चाहिएन, हामीले अब सानो सानो टेस्ट गरेर पनि भइहाल्यो भने। तर पनि मान्छेलाई मलाई चाहिँ के लाग्थ्यो भने हामीले आफूसँग उत्पादन भएको सामान टेस्ट नगरिकन त मान्छेले एकैचोटि सिधै किनेर लगेर खाने त छैन नि त।
छैन,
त्यो भएको कारणले चाहिँ हामीले चाहिँ आफूले उत्पादन भएको सामानहरू चाहिँ पहिला टेस्ट गराउने, अनि चाहिँ उहाँहरूलाई इच्छा भयो भने उहाँहरूले लानुहुन्छ भन्ने एउटा हिसाबहरू गरिरहेको छ।
पहिले टेस्ट गराएर चाहिँ हजुर अनुसार हजुर
र प्लस त्योसँगै अब चिजको आइटम पकाएर खाने सिस्टम त त्यही नै देखाइ नै हाल्छ हामी।
देखाइहाल्नुहुन्छ। हजुर, अनि यो चिजहरूको जुन भेराइटीको कुरा गर्नुभयो, नेपाली मार्केटमा के छ अहिले चिजको समस्या, चिज कहाँ गइरहेको छ?
अनि त्योसँग चाहिँ हजुर
जति पनि यो इलाम जिल्लामा उत्पादन भएको चिजको के छ बजार?
अहिले जति पनि उत्पादन भएको काठमाडौँ पोखरा मात्रै हो, किनभने कुनै पनि विदेश अन्तर्राष्ट्रिय बजारमा कुनै पनि ठाउँमा गएको छैन चिज चाहिँ।
हजुर हजुर हजुर
र डग छुर्पीहरू भने बाहिरतिर गइरहेको छ।
हजुर
र अहिले खास हो भने चिजले चाहिँ किन अन्तर्राष्ट्रिय बजारमा जानु किन नसकेको भने एउटा खुरत सम्बन्धीको नेपाल सरकारले अहिले उ गर्नु सकेको छैन खुरत रोग सम्बन्धी।
हजुर, खोरेत रोग सम्बन्धी।
अनि त्यही भएको कारणले जुन अन्तर्राष्ट्रिय बजारमा दिनलाई गाह्रो भइरहेको छ।
हजुर हजुर
होइन भने चिजको माग पनि छ, अब टिबेटतिर चिजको माग छ, इन्डियामा चिजको माग छ, नेपाली चिजको पनि।
हजुर, नेपाली चिजको। हजुर
तर हाम्रो चाहिँ जसै अलिकति नेपाल सरकारले पनि अलिकति अलिक ध्यान नदिएको हो कि भन्ने एउटा सोच पनि भइरहेको छ।
हजुर
नभए नेपाल सरकारले चाहिँ केसम्म गरेको थियो भने योभन्दा अगाडि जसै नेपाल सरकार चाहिँ चाइना गएर चाहिँ म यति टन भैँसीको मासु दिन्छु, सुकुटी दिन्छु भनेर चाहिँ सम्झौता गरेर आएको पनि थियो।
हजुर
र अब खास नेपाल सरकारले भैँसीको सुकुटी भन्दा पनि आफ्नो नेपालमा के उत्पादन भइरहेको छ, त्यसले बजार पाएको छै छैन, बजारमा कसरी सप्लाई भइरहेको छ, यसो कुराहरूलाई हेरेर चाहिँ अब नेपाल सरकारले पनि अलिकति अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। तर पनि यसो कुराहरूमा त्यति इन्ट्रेस्ट छैन जस्तो लाग्छ यो भने।
हजुर, अन्तिममा यो कन्याममा हुन गइरहेको होइन रैथाने खाने, अन्तिममा यो कन्याममा हुन गइरहेको रैथाने खानाको जुन उत्सव छ, फुड फेस्टिभल छ, आउने ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। म चाहिँ के भन्दैछ भने अब हामीले लगभग लगभग कति यही मङ्सिर 15 गतिदेखि लगभग लगभग 30 तारिक पुसको 15 गतिदेखि सुरु हुँदैछ होइन।
पुसको 15 गते,
पुसको 15, 16, 17, 18, 19 5 दिनको एउटा कार्यक्रम हुँदैछ।
19 गतेसम्म।
जति पनि जसले पनि हेरिरहनु भएको छ, जति पनि यो क्षेत्रमा आउनुहुने टुरिज्म अब जसो भनौँ न कुनै पनि व्यक्तिहरूलाई सबैलाई आइदिनु होला। अनि यो ठाउँलाई यो सूर्योदय नगरपालिका कन्यामको प्रोग्रामलाई पनि एउटा सफलता बनाइदिनु होला सबैजना आएर होइन। अब जसै यति मात्रै होइन, अब जसै अझै योभन्दा हामीले चाहिँ यो त भर्खर सुरु गर्नु लागेको र हामीले चाहिँ यो चाहिँ अब वर्षैपिच्छे अब यो राम्रो बनाएर लानुपर्छ भनेर जसै राम्रो बनाएर लानुपर्छ भनेर चाहिँ एउटा नगरपालिकासँग पनि हामी एउटा सल्लाह गरेर कुरा गरिरहेको छ।
हजुर हजुर, नगरपालिकालाई भनिराख्नु भएको छ, कुरा भइरहेछ
र नगर मात्रै नभइकन हामी जति पनि यो सूर्योदय नगरपालिकाको स्थानीय जसै भनौँ न समुदायहरूसँग पनि हामी सल्लाह गरेर गर्नुपर्छ भन्ने एउटा कुरा पनि गरिरहेको छ।
सङ्घ संस्था।
सँगसँगै अन्तिममा होइन चिज पनि टेस्ट गरेर जानुहोस् होइन, चिजको परिकारहरूको पनि।
अन्तिम आउनु भएपछि अन्तिममा हाम्रो यसो खोजेर भयो भने हिमालयन चिज अथवा लक्की डेरी लक्की चिज भनेर खोज्दै यसो हेर्दै टेस्ट गरेर जानुभए चाहिँ राम्रो कुरा।
हस्, धन्यवाद समयको लागि।
हुन्छ, thank you.